नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई आउँदै गरेको दीपावलीको मङ्गलमय शुभकामना। वृश्चिक राशिवाला व्यक्तिहरूले धनत्रयोदशीका दिनमा तामा या तपाईँ आफूले केही भाँडा बर्तन चरेसका किन्न सक्नुहुनेछ, जसले श्री सम्पत्ति ऐश्वर्य घरमा भित्र्याउनेछ। र अरू पूजा पद्धति र भिडियो हामी तपाईँको लागि अरू एपिसोडहरूमा पस्कनेछौँ। आउनुहोस्, यो क्रम सँगसँगै मासिक राशिफल वृश्चिक राशिको लागि के छ, कस्तो छ, के कार्यहरू गर्दा उचित या उपयोगी हुनेछ, आर्थिक पक्ष कस्तो रहला, राजनीतिक, व्यापार व्यवसाय, देश विदेश, छात्रा छात्राहरूको लागि शिक्षा, स्वास्थ्य, यिनै विषयवस्तुहरूमा म केन्द्रित रहनेछु। दर्शकहरू, शुक्र आयस्थानमा गएर बसेको कारणले गर्दा केही डुबेका सम्पत्तिहरू उठ्न सक्नेछन्। चन्द्रमा र बुधको युक्तिको कारणले गर्दा वाणीमा केही बाधाहरू बन्नेछ। आफन्त पारिवारिक जनहरूबाट पाउने सहयोग भने मध्यम रहेको छ। अनि दर्शक, साधनहरूमा एकदमै बढी ख्याल गर्नुपर्नेछ। स्वास्थ्यमा तपाईँ आफूलाई केही बाधाहरू समय समयमा पर्न सक्ने छन्। आफन्त पारिवारिक जनको मध्यम सहयोग रहेको छ भने दाम्पत्य पारिवारिक जीवनमा सुख शान्ति समृद्धि प्राप्त हुने देखिन्छ। घर परिवार बीचको रिलेसन सम्बन्धहरूमा केही खटपट घर जग्गा जमिनमा देखिएको छ भने बैङ्क वित्तीय संस्थामा भने कार्य गर्नेको लागि निकै फलीभूत छ। पत्रकारिता क्षेत्र अनि साथसाथै दर्शकहरू साहित्य सङ्गीत कलाका क्षेत्रमा पनि निकै राम्रो अवस्था परिस्थितिहरू रहनेछ। दर्शक, यो महिना ओम गं गणपतये नमः मन्त्रलाई 108 पटक दैनिक रूपमा जप्नुभयो र रातो, क्रिम, ग्रे या स्काई ब्लू रङ लगाएर यदि काममा अगाडि बढ्नुभयो भने हर हमेसा सुख शान्ति समृद्धि प्राप्त हुनेछ भन्दै म वृश्चिक राशिको भिडियोबाट बिदा हुन्छु। जय होस्। सत्य, तथ्य, यथार्थ र प्रामाणिक गणनाको ज्योतिषीय परामर्श सेवाको मेरो नेपाल एप आउनुहोस्। यसमा के के छन् त? के तपाईँ सामान्य सबैलाई मिल्ने खालको राशिफल वा ज्योतिषीय जानकारीबाट दिक्क हुनुहुन्छ? के तपाईँ एउटा यस्तो एप चाहनुहुन्छ जसले तपाईँको व्यक्तिगत जीवन र संस्कृतिसँग जोडिएको सटिक मार्गदर्शन दियोस्? के हुन्छ यदि एउटा एपले तपाईँलाई आफ्नो कुण्डली अनुसार प्रश्न सोध्ने र उत्तर पाउने सुविधा, तपाईँ बसेकै ठाउँ अनुसार सही तिथिमिति र चाडपर्वको जानकारी र तपाईँको ग्रह दशा अनुसारको दैनिक राशिफल एकै ठाउँबाट दिन सक्छ मेरो नेपाल एपले।